बुटवल उपमहानगरभित्रको एउटा बस्ती हो सुक्खानगरको धर्मपथ। निकै जीर्ण बनेको सडक मर्मत गर्ने भन्दै 2075 चैत 13 गते उपमहानगरको 50 लाख र उपभोक्ता समितिको 8,83,000 लगानी रहने गरी सडक पिच गर्ने, नाली निर्माण गर्ने र फुटपाथ बनाउने गरी सम्झौता भएको थियो। जेठ 2 गते कार्य सम्पन्न गर्ने गरी भएको सम्झौतामा 2076 को मङ्सिर लाग्दा पनि कार्य सम्पन्न भने हुन सकेको छैन। सडक पिच र उत्तरपट्टिको फुटपाथ तथा दक्षिणको आधा फुटपाथ बनाएर काम रोकिएको 6 महिना बितिसक्दा पनि सडक छेउको जीर्ण ढल जस्ताको तस्तै छ। पुरानो ढलको ढक्कन हटाएर नयाँ ढक्कन नराखिँदा बस्ती नै दुर्गन्धित बनेको छ। करिब 300 मिटर फुटपाथ नबनाई अल्पत्र पारिएको छ। तर उपभोक्ता समितिले कागजी सार्वजनिक सुनवाई गरेर काम सकिएको कागज बनाइएको स्वयं उपभोक्ता बताउँछन्।
यहाँ बनाउँदाखेरि यो सडक, फुटपाथ, नाली सब बनाउने भनेर पैसा पनि उठाएको हो उपभोक्ताको लागि चार्जेस। अब त्यो उठाइसकेपछि अब दिएको टाइमसम्म यो कम्प्लिट पनि भएन। नभएपछि म्याद थप्ने हामीले बनाउँछन् पनि भने र अहिले बिचमा खै काम पुरा भयो भ्याइयो, अब यो काम कम्प्लिट भएको हो भनेर चाहिँ फेरि अब वडा त्यो उपभोक्ताले चाहिँ पब्लिकहरूलाई बोलाएर जानकारी पनि गरायो। अब त्यहाँ हामीले सोध्यौँ कि कसरी कम्प्लिट भयो, यो नाली त न नाली ढाकिया छ न यो चाहिँ व्यवस्थित केही भएको छ भनेर सोध्यौँ। सोद्धाखेरि पैसा पुगेन भन्छन् फेरि।
त्यसो त उपभोक्ता समितिलाई बनाउन दिइएको काम पनि समितिले ठेकेदार कम्पनीबाट गराएको थियो। उपभोक्ता समितिबाट गराउनु पर्ने काम ठेक्कामा दिन नपाइने व्यवस्था रहे पनि धर्मपथमा भने ठेकेदार कम्पनीले सडक, नाली र फुटपाथको काम गरेको स्थानीय उपभोक्ता चेतनाथ आचार्य बताउँछन्।
फुटपाथ र अनि त्यसपछि सडक पिच गर्ने भनेर काम सुरु गरियो। काम उपभोक्ता समिति गठन गरेर उपभोक्ता समितिको नाउँबाट चाहिँ गरेको कुरा चाहिँ देखिन्छ। तर चाहिँ उपभोक्ता समितिले त्यो ठेकदार मार्फत त्यो काम गराएको बुझ्छु मैले आफूले। अब सुरुमा अब हामीलाई तपाईँहरूको घर अगाडि पनि फुटपाथ पनि बन्छ र अनि त्यसपछि सडक पिच पनि हुन्छ भनेर पैसा उठाइएको हो।
सडक अल्पत्र परेको विषयमा बुझ्न वडा कार्यालय पुगेका स्थानीय बासिन्दा र उपभोक्ता समितिका सदस्यहरूले ठेक्कामा दिएको बताए पनि वार्ड नम्बर 8 का वडा अध्यक्ष भीमबहादुर श्रेष्ठ भने ठेक्कामा दिएको कुरा मान्न तयार देखिँदैनन्।
यस्तो छ, अब यो तपाईँले धेरै यो कुरा गर्नुभयो, तपाईँ कहाँ के गर्ने गर्नुहोस् होइन। तपाईँले धेरैचोटि हामीलाई यो कुरा भनिसक्नुभयो, आजै 7 चोटिभन्दा बढी भनिसक्नुभयो। हामीले तपाईँलाई स्पष्टीकरण जस्तो दिइसक्यौँ, तपाईँले त्यही तपाईँ चित्त बुझेन भने कहाँ गएर के गर्ने त्यो गर्नु। यस्तो पनि तपाईँलाई 10 चोटि भनिसक्यौँ, तपाईँले ठेकदार भन्छ, ठेकदार छ छैन हामीले जान्दैनौँ। उहाँले ठेकदार भने ठेकदार राखेर तपाईँहरूले हामीले तपाईँहरूलाई उपभोक्तालाई हामीले कारवाही गर्नुभयो, तपाईँले ठेकदार राख्नु भयो, उपभोक्ता समिति गठन गरिदिएको हो र।
काम अधुरै छाडेर काम बन्द भइसकेको आयोजनाका सम्बन्धमा वडा अध्यक्ष आफैले काम सम्पन्न भएर सार्वजनिक सुनवाई भइसकेको दावी गरेका छन्। तर विडम्बना वडा अध्यक्ष स्वयंको घरबाट 50 मिटर नजिकको नालीबाट भने दुर्गन्ध आइरहेको थियो।
काम सकिएपछि त्यहाँ सार्वजनिक सुनाइ गर्नुपर्छ। सायद सार्वजनिक सुनाइ भइसकेको छ, यो काम यो अनुसारै काम सम्पन्न गऱ्यौँ भने सार्वजनिक सुनाइ भइसकेको छ, जहाँसम्म लाग्छ भइसकेको छ, त्यहाँ सबैले सही गर्छ, त्यहाँ सार्वजनिक सुनाइ हुन्छ। अन्तिममा सार्वजनिक सूचना त्यो भयो, अन्तिममा काम सकिएपछि सार्वजनिक सूचना सार्वजनिक सुनाइ गर्नुपर्छ।
जेठ 2 गते सम्पन्न गर्ने गरी उपभोक्ता समितिसँग गरिएको सम्झौता अनुसार किन काम सकिएन त भन्दा वडा अध्यक्ष धम्कीपूर्ण भाषामा जहाँ जाने हो जानुहोस् भन्दै जङ्गिन्छन्।
आदरणीय दर्शकवृन्द, हामी बुटवल उपमहानगरपालिकाको धर्मपथ स्थित नयाँ बनेको भनेर भनिएको पिच सडक र फुटपाथमा उभिएर यो दृश्य छायाङ्कन गरिरहेका छौँ र यो स्थानमा फुटपाथ बनिसकेको भनेर सार्वजनिक सुनवाई गरिएको भनेर भनिएको छ। यद्यपि सार्वजनिक सुनवाईमा सञ्चारकर्मीको उपस्थित हुनुपर्ने भनेर भनिए पनि सञ्चारकर्मीको उपस्थिति बिनै सार्वजनिक सुनवाई गरिएको छ र त्यो कागज, सार्वजनिक सुनवाईको कागज उपभोक्ता समितिका अध्यक्षज्यूले कसैलाई पनि देखाउन मान्नु भएको छैन। उहाँसँग हामीले पटक पटक सम्पर्क गर्न खोज्दा फोनमा उहाँ उपलब्ध हुन चाहनु भएको छैन र बोल्न पनि म बोल्दिनँ भनेर भनिरहनु भएको छ।
फुटपाथ खोइ त अध्यक्षज्यू भन्ने प्रश्नमा वडा अध्यक्ष श्रेष्ठको जवाफ यस्तो आउँछ, सुन्नुहोस् दर्शकवृन्द।
होइन, तपाईँलाई अस्ति उहाँले मिटिङमा हुनुहुन्थ्यो होइन, तपाईँ मिटिङमा त्यही भनेको, तपाईँ मिटिङमा बस्नुभएको थियो, तपाईँ तिनचोटि गरी बसिसक्नुभयो मिटिङमा।
उपभोक्तालाई दिएकै हो भने उहाँले उठाउनु पर्थ्यो नि त।
मिटिङमा एउटा कुरा, तपाईँ बाहिर एउटा कुरा भएको छ। तपाईँ गाह्रो नमान्नुहोस्।
होइन, मैले बाहिर होइन, मिटिङमा पनि मैले त्यही गरेको, तपाईँको सार्वजनिक सुनाइमा पनि मैले सबलाई लिएर गएर गरेको।
होइन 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 होइन, मैले
बाटो हाम्रो नाली बन्न पर्छ, पैसा फेरि उठाउने भने सबैले उठाऊँ, तर हाम्रो मात्रै चार घरले पैसा उठाउन सक्दैन भनेको
सुन्नु कि तपाईँले कि तपाईँ कुरा गर्नु, म सुन्छु कि मेरो कुरा सुन्नुहोस्। तपाईँलाई मिटिङमा बस्दा मैले अस्ति मिटिङमा भनेको छु, आजभन्दा 10-12 दिन पहिला कहिले मिटिङमा बसियो, त्यो बनाउनको लागि मैले 85% दिन्छु,
हो। त्यही भन्नुभयो, 15% त उसले उठाउनु।
15% तपाईँले व्यवस्था गर्नुहोस्। उपभोक्ता समिति गठन गर्ने हो भने 15% भन्दा नगरपालिका नियममा तल छैन।
उता वार्ड अध्यक्ष श्रेष्ठकै आग्रहमा उपभोक्ता समितिका अध्यक्ष बनेका पदमबहादुर पुनले भने जता जता वडा अध्यक्षले भने उतै उतै हस्ताक्षर गर्ने गरेको पाइएको छ। सुरुमा छड्नै नभएको ढलको ढक्कन सहितको फुटपाथ बनाउने सम्झौतामा हस्ताक्षर गरेका पुन पछिल्लो समय काम नै सम्पन्न नभएको परियोजनाको काम सकिएको प्रतिवेदनमा पनि हस्ताक्षर गर्न तयार देखिन्छन्। क्यामेरामा बोल्न अस्वीकार गरेका अध्यक्ष पुन मिडियाको चासोलाई पार्टीबाजीको आरोप लगाउँछन्।
बोल्दैन। जो काम ग्राउन्डमा भएको छ सही तरिकाले भएको छ होइन।
हजुर सर। हजुर हजुर। अँ
म पनि तपाईँ जस्तै मान्छे हो, म कोही तलब खाएर काम गरेको होइन।
हो हो। होइन, हजुर हजुर।
जस्तो यहीँको उपभोक्ता आफ्नै एरियामा राम्रो काम गरौँ भनेर म कसिएको मान्छे हो होइन।
हजुर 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 हजुर। होइन, राम्रो काम भएन भनेर त कसैले भनेकै छैन, राम्रो काम भएको छ होइन।
त्यो तपाईँहरू जस्तो यो पार्टी यो मलाई मन पर्दैन।
हजुर।
पार्टीबाजी भन्ने कुरा जो छ यो पार्टी आफ्नो ठाउँमा छ, यो देशको नगरको विकासकोमा चाहिँ यो पार्टीबाजी गर्नु ठिक छैन।
अँ। कसैले पार्टीबाजी गरेर सर, कसले गरेर पार्टीबाजी?
वडा अध्यक्षले काम सकिएको दावी गरिरहँदा बुटवल उपमहानगरपालिका वार्ड नम्बर 8 का प्राविधिक ज्ञानप्रसाद अर्यालले भने सुरुमा तयार भएको एस्टिमेट भन्दा लागत बढेको र एस्टिमेट चेन्ज गर्दा समयमा नसकिएको स्वीकार गर्छन्।
चाहिँ यो बाटो पहिला हामीले लागत एस्टिमेट गर्ने बेलामा प्रिमिक्स कार्पेटिङ गर्ने प्रविधिबाट सम्झौता भएको थियो र पछि छलफल गर्ने क्रममा उपभोक्ता समिति र हामी प्राविधिकहरू वडा अध्यक्ष लगायत सबै बसेर यसको विषयमा छलफल गर्दा हामी अब प्रिमिक्स पद्धतिबाट हामी चाहिँ अस्फाल्ट कङ्क्रिटमा जानुपर्छ, टिकाउ दीर्घकालीन काम गर्नुपर्छ भन्ने सोच आइसकेपछि यसलाई इस्टिमेट चाहिँ रिभाइज गर्ने पद्धति प्रक्रियामा हामी लाग्यौँ। इस्टिमेट रिभाइज गर्ने बेलामा चाहिँ अलिकति टाइम लिने र इस्टिमेट रिभाइजको क्रममा जाँदै गर्दा निर्णय हुने समयमा फेरि बर्खा लाग्यो।
मूल्याङ्कन सूचाङ्कको आधारमा हरेक वर्ष प्रथम स्थान पाउने बुटवल उपमहानगरभित्रको यो अवस्थाले सिङ्गो नेपालका नगरपालिकाहरूको काम गर्ने शैलीको उजागर गरेको छ। आयोजना अधुरै छाडेर कागजमा काम सकिएको प्रतिवेदन तयार गर्ने र गर्न लगाउने बुटवलका महान ठेकेदार वडा अध्यक्षको मूल्याङ्कन गर्ने जिम्मा भने दर्शकलाई। क्यामेरामा दिनेश श्रेष्ठका साथ एबीसी रिपोर्टर शरण कर्मचार्य, बुटवल।